दुख्छ?
अलिअलि अलिअलि दुख्दैछ।
यो सवारी साधन चलाउनेहरू पनि के भएको? ट्राफिकले हेलमेट लाएर कुदाऊ अनि जाँड रक्सी नखाई कुदाऊ भन्दा पनि हाम्रै खाएर कुदाउँछौँ भन्छ, हामी नै मर्छौँ भन्छ, तर तिनीहरू मात्रै मर्छ। मेरो भदै बाटोमा हिँडिरहेको ट्याक्कै हान्यो, मेरो भदैको के दोष थियो बिचराको? त्यति मात्रै होइन, बस कुदाउनेहरू त्यो ड्राइभरले खाएर कुदायो भने एक बस मान्छे मार्छ, त्यो एक बस मान्छेको के दोष बिचराहरू? यिनीहरूलाई त नि भेटे भने त म त कचक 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 ड्याम कि ड्याम कुट्नु मन लाग्छ हरामीहरूलाई।
नरिसाउनु न हौ फुपू, यति साह्रो।
अहिले तिमीलाई पनि दिन्छ ड्याम कि ड्याम। बिरामी हामी चाहिँ यो बुहारीको हैरान बिचराको स्याहार्दा स्याहार्दा यहाँ घरको बेहाल भइरहेछ। छोरी त्यत्रो छ, एउटा छोरा पनि जन्माएको छैन, छोराको मुख देखेको छैन। तिमी केही भयो भने हाम्रो बेहाल हुँदैन? छोरी बुहारी मेरो बेहाल हुँदैन यहाँनिर? त्यसो भनेर हुन्छ? यो सवारी साधन चलाउनेहरू पनि के नै भेटायौँ भनेर कुदाउँछ। कि तिमी चाहिँ के हाँसेको मजा लागेको छ यहाँनिर मान्छेको ज्यान तलमाथि जोखिमको बेलामा? एउटा भदै मेरो, हामीलाई कति दुःख छ यहाँनिर, कसले बुझ्छ? यो हान्ने मान्छेलाई हामीले कहाँ भेट्यौँ? भेटाएको भए लम्कील्याम म त दिने थिएँ,
केही भएन नि त फुपू, भयो हुन्छ।
भइहालेको भए के गर्थ्यौँ हामी यहाँनिर?
होइन, यसलाई उता खोज्दा खोज्दा गएर यहाँ पो बसिरहेको रहेछ। होइन, के भयो? हाँ, अनि के भएर रुँदैन, किन बोल्दैन?
तपाईँले किन समाज बोलाएर मेरो बेइज्जती गर्नुभएको?
होइन, कसरी बेइज्जत भयो? तैँले चाहिँ बेइज्जत गरेको थाहा छैन? दुनियाँ पाखाबारीमा बस्दा बस्दा गरेर हिँड्छस् त आफै, तैँले चाहिँ बेइज्जत गरेको थाहा छैन? मान्छेहरूले, दुनियाँ मान्छेले के के भनिसक्यो, दुनियाँले के भन्छ। अनि मान्छे त बोलाउनु परेन, बोलाएर त समाज राख्नै पर्यो त। समाज नराखी भयो?
तपाईँले यत्रो कराउनु भयो, बाटोबाट कुट्दै घरसम्म कुट्दै पुऱ्याउनु भयो मलाई। त्यो मात्रै नभएर झन् तपाईँले समाज राखेर मान्छेहरूको बिचमा मेरो शिर ढाल्नु भयो। मेरो कति बेइज्जती भयो होला, कति कुरा काट्दै होला मान्छेले। मैले त्यस्तोहरू किन राम्रो गरेको थिएन।
ए, तेरो मात्रै बेइज्जत भयो, हाम्रो चाहिँ बेइज्जत होइन, होइन? तेरो मात्रै बेइज्जत तैँले सम्झिस्, हामीलाई चाहिँ बेइज्जत भएन। दुनियाँ गाउँघरको मान्छेले कुरा गरी खाँदाखेरि बेइज्जत भएन हाम्रो, तेरो मात्रै बेइज्जत लाग्यो? हँ, त्यसो गरेर हिँडेपछि त समाज त बोलाउनै पर्यो त, समाज बोलाएर छलफल गर्नु पर्यो।
त्यसो भने आमा, म तपाईँलाई बोझ भएन, त्यही भएर तपाईँले समाज राखेर मलाई जिम्मा लगाउनु आँट्नु भएको।
त्यसो नभन् न नानी, त्यसो नभन् ठुली, त्यसो नभन्। आमा बाउलाई काहीँ छोराछोरी बोझ हुन्छ? आमा बाउले त तेरो छोराछोरी नराम्रो नहोस्, दुनियाँले कुरा गरी नखाओस् भनेर पो त यत्रो मान्छेले गाउँघरले कुरा गरेको सुनिनस्? आमा बाउलाई छोराछोरी कहिले बोझ हुँदैन नानी, बोझ भयो नभन्। आमा बाउ भनेको आमा बाउ नै हो नि त, छोराछोरी काहीँ बोझ हुन्छ? छोरी मान्छेको जात हो, स्याउको टुप्पामा इज्जत हुन्छ भन्ने कुरो सुनेकै होलास् त तैँले। तँलाई चौबिसेले नि मन पराउँछ, तँ पनि मन पराउँछस्। बिहे गर जाओ, हाम्रो चिन्ता किन गर्छस् नानी? हामी त अब हातखुट्टा लागिन्जेल गर्छौँ, खान्छौँ। यसो कहिलेकाहीँ आमा बाउ बिमार भयो भन्यो भने आओ, हेर जाओ, चाडबाडमा आऊ जाऊ, त्यसो गर्दा पनि त हुन्छ नि। बिहे नगरी बस्छु भनेर हुन्छ त तैँले?
तपाईँ जेसुकै भन्नु, म तपाईँलाई छोडेर कहीँ जान्दिनँ आमा, म कहीँ जान्दिनँ।
म यतै बस्छु।
नगएर हुन्छ के त, नगएर हुन्छ के त, जानुपर्छ।
होइन, तिमीहरूलाई के भयो? किन रोको? बोल्दैन नि त फेरि।
लु भन्, के भन्छस् तेरो बाउलाई, के भन्नु छ भन् त, आफै भन्।
होइन, के भयो? होइन, यो छोरी मान्छेहरूको कुरा पनि बुझ्न गाह्रो भयो। कहिले रुन्छन् कहिले हाँस्छन्, टुङ्गै छैन। कहिले आमाले छोरीलाई खत्तङ तङ तङ तान्दै कुट्दै ल्याएको छ, छुट्याउनको हत्तु। यो छोरी मान्छेहरूको कुरो कसले बुझ्ने? हत्तेरिका, दिक्कै भइसक्यो, काबु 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 भइसक्यो म त। हत्तेरिका।
अझै दुखिरहेछ?
अलिअलि दुखिरहेछ।
होइन, पेन किलर खाँदा त नदुख्नु पर्ने। हड्डी सड्डीहरू केही भएको थियो कि राम्ररी एक्सरे गर्नु पर्थ्यो होला हौ। गरी खाने हात यही हो, पछि केही भइहाल्यो भने त बिजोक हुन्छ त।
त्यस्तो केही भएको छैन हौ, यसो रेस्ट गरेपछि भइहाल्छ क्या।
अँ, के भएको छैन भन्दै गर्नु न, बुढेसकालमा पो निस्किन्छ त अहिले के के भएको भन्ने कुरा त। तपाईँसँग पैसा अलिअलि छैन होला है?
किन हौ?
चामल सकिरहेको थियो।
ला र
तर टेन्सन नगर्नु तपाईँ, त्यो अस्ति नैको धान कुटेर आउँछु नि त, त्यसले पुगिहाल्छ नि एक दुई दिनलाई। ल तपाईँ एकछिन आराम गर्नु, म धान कुटेर आइहाल्छु है।
ल
ल आराम गर्नु एकछिन, यहाँ बस्नु ल,
बिस्तारै।
बिस्तारै। ल यहाँ बस्दै गर्नु है, म अब धान कुटेर आउँछु। सुन्नु न, म धान कुट्नु गएको है।
अब तिमीलाई एक्लै गाह्रो हुने भयो है,
होइन ठिकै छ,
फेरि कम्ती गरौँ छैन त्यो ढेकी पनि, अलिक होसियारी गर्नु है, हात खुट्टाहरू चेप्ला।
हुन्छ भइहाल्छ।
होइन पाङ्ली कहाँ गएको?
म धान कुटाएर आउनु पर्यो भनेर फुपू।
म त एकछिन हस्पिटल जानु छ नि, छिटो है।
ए हो, हुन्छ म आइहाल्छु।
म त यिनीहरूको दुःख देखेर पनि अचम्मै लाग्छ। अहिले नै फेरि भदैको पनि एक्सिडेन्ट, ए अहिले के हुन्छ हुन्छ, के गर्नु र, दुःख लाग्छ।
घरको मान्छे कहाँ गयो? सेजु अनि के हो त्यो त बिहान बिहानै बाघले खाउँ लस्त गरेर म हेरेको हेरै छ त हौ, के भयो?
सिर्जु, अनि के भयो तिमीलाई चाहिँ? बोल्दा पनि बोल्दैनौ त अनि।
होइन, हिजो तिमीले रक्सी खाएर बेहोरा देखाएको बिर्स्यौ?
रक्सी अरे? होइन, मैले कहिले खाएँ हो रक्सी? त्यस्तो रक्सी त मैले उहिले छोडिसकेको छु त हौ सिर्जु, म त खानै छोडिसकेको छु त रक्सी त। अनि
धेरै नाटक नगर न। मातेको मान्छेलाई नि के कुरा थाहा हुन्छ र के कुरा थाहा हुँदैन भन्ने कुरा राम्रोसँग थाहा छ मलाई। मातेको मान्छेलाई सबै कुरा याद हुन्छ कि।
होइन, कहिले चाहिँ खाएछु मैले नि रक्सी? फेरि पक्कै म सुक्छु है। कहिले खाएँ मैले रक्सी? ए हिजोको भनेको सिर्जु। लु है सिर्जु, अब मैले खाइहालेछु, भुल पाएँ माफ पाउँ, माफ दिनु ल सिर्जु मलाई। अब अलिअलि त खाएकै हो नि, अब के गर्नु? अब तिम्रै मान्छे हो म, अब तिमीले मलाई मारे पनि, काटे पनि, पाले पनि, खानै दिए पनि तिम्रै मान्छे त हो म। अब अलिअलि त भइहाल्छ नि, यति त खाएको मैले। हेत्तेरिका।
हेर न त्यहाँ चिप्ले, तिमीलाई रक्सी नै नखाउ त भनेको होइन कि। तिमीले रक्सी खाएर बाटोमा हिँड्दाखेरि तिमीलाई ठेस लागेर केही तलमाथि भयो भने, चोटपटक लाग्यो भने, साथीहरूसँग झैझगडा गर्यौ भने, त्यति बेला तिम्रो केही तलमाथि भयो भने छोरी र मेरो हालत के हुन्छ भन त?
हो, यो त मैले सोचेकै थिइनँ नि हौ सिर्जु। आमामा, अब चाहिँ कसम सिर्जु, तिम्रो कसम, अब चाहिँ म छोडिहाल्छु यो रक्सी। आमामामामामामा, हो छोड्छु अब, तिम्रो कसम है।
तिमीले यस्तो कसम त नि 100 चोटिभन्दा बढी खाइसक्यौ।
होइन, तिमीलाई थाहा छ यो बत्ती छ नि बत्ती, त्यत्रो वैज्ञानिक थोमस एडिसनले त 999 पटक प्रयास गरेर बाल्यो भने मेरो त भर्खर 100 चोटि त पुग्दैछ, म त त्यसलाई छोडिहाल्छु नि। तर मेरो दिमागमा नि बल्ल मेरो पनि बत्ती बलेको छ कि सिर्जु, अब छोडिदिएँ मैले, ल छोडिदिएँ, तिमी चिन्ता नगर क्या।
बरु सधैँ यस्तै गर्ने हो भने बरु जाऊ विदेश।
विदेश अरे? म जस्तो देशप्रेमी मान्छे कहाँ विदेश जान्छ हौ सिर्जु? म जस्तो देशलाई माया गर्ने मान्छे त यहीँ बसेर काम गर्ने हो नि त। बरु म त यहीँ काम गर्छु, विदेश विदेश जाँदिनँ है म त सिर्जु।
तिमीलाई बुबाले काम गर्नु पनि दिनु पर्यो नि।
ए तेरिका, एउटा बाख्राको गोठालो गर्न नसक्ने मान्छेले मेरो गोठालो गर्न सक्छ? यस्ता बुढाले कहाँ पुग्दा त म त काम गरेर पो आइसक्छु त। त्यति छिटो मान्छे हो क्या सिर्जु तिम्रो मान्छे। तिमीले पत्याएकै छैन।
हेर्छु म पनि कति गर्दो रहेछ।
ल अब तिमी हेरिराख, म अब एकछिन गएँ बाहिर। ल सिर्जु ल, अब काम पनि त मिलाउनै पर्यो।
होइन, साह्रो दुख्छ अझै पनि, अलिअलि पनि बिसेक भएको छैन।
अलिअलि दुख्दैछ हौ फुपू।
ल म पनि क्याम्पमा जानु भनेको, क्याम्पमा डाक्टरले बोलाएको छ। बुहारी पनि धान कुट्नु गयो। कता छ तिमीहरूको ढेकी?
ढेकी त यो पर पल्लो गाउँको छेउघरे माइला दाजुकोमा पो छ हौ फुपू।
बिचरा एक्लै ढेकी कुट्नु त गाह्रो पो हुन्छ, कसरी चलाउँछ बिचरा, दुःख गर्ने रहेछ। उसको माइतीमा त यसो हुने खाने भनेर नाम चलेको मान्छे एकैचोटि दुःखमा परेको छ। अब कहिले निको हुन्छ नि? बुहारी त दुःख गर्ने रहेछ, म त माया लागिसकेको छ। व्यवहारिक रहेछ बुहारी त।
यसो अलिअलि परेको बेलामा त गर्छ नि फुपू। अब फुपू म अलिक ठिक भएको भए तपाईँसँग जान्थेँ हस्पिटल, अब एक्लै पर्नु भयो नि।
पर्दैन हौ, म धरान मुला त म आफै घुमिहाल्छु नि। सिटी सफारीहरू छ, टेम्पू छ, लगिहाल्छ। मलाई ठग्छ भनेको, ठगेर त ल्याम कि ल्याम कुटी पो दिन्छु म त।
ल है फुपू, राम्ररी जानु होला। कागजपत्रहरू बोक्नुभयो?
तयार पारेको छु यहाँनिर।
ए
लु बुहारी आउँछ छिटै आउँछ, बसिराख्नु एक्लै।
हुन्छ हुन्छ।
अब आजै भन्दा चाहिँ यहाँ आउँदैन। अब सिटी सफारीहरू पनि आज आएन, म तलदेखि जान्छु, चोकमा ताङ्छ होला नि।
ए के छ त?
अँ होइन पर्दैन, आफै राखिहाल्छु नि।
म पक्रिदिन्छु।
उफ, कस्तो गर्मी भयो हौ।
यसले पुछ न हौ,
ए होइन, भइहाल्छ नि यसले पनि। अझै दुखिरहेछ होला है।
अलिअलि दुखिरहेछ।
अनि खै त फुपू पनि हुनुहुन्न त?
फुपू त जानुभयो हौ हस्पिटल।
ए ला साँच्ची अघि जान्छु भन्दै हुन्थ्यो, खाना नखाइ जानुभयो होला है?
खै केही भन्नु भएन, खाली पेटमा बोलाउनु भएको थियो कि
ए होला। छोरी आएको छैन?
खै आएकै छैन। यति बेला त आउनु पर्ने
ए भोक पनि लागिसक्यो होला है।
छैन लागेको।
ल आराम गर्दै गर्नु, अब म भात पकाइहाल्छु।
होइन एकछिन बस न, तिमी पनि त्यस्तो गलेर आइरहेको छौ, एकछिन बनाउन भइहाल्छ नि।
होइन तपाईँलाई कति भोक लागिसक्यो होला, अहिले खाना खाएर आराम गरौँला नि त। ल लु बस्दै गर्नु।
बिना, ए बिना,
हजुर
होइन के साह्रो ढिलो गरेको हौ? हत्तेरिका, आज डक्टरले रिसाउने भयो क्या, ढिलो भइसक्यो।
आएँ हौ आएँ, कति कराइरहनु भएको। अनि झोला चाहिँ बिर्सेर आउनुभयो?
खोला,
के हो खोला झोला भनेको नि?
ए झोला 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 तिमी छँदैछ नि, खोइ ल्याऊ।
त्यता होइन, यताबाट चाहिँ हो, यसरी चाहिँ होइन होइन, यताबाट हौ।
कताबाट? यताबाट चाहिँ हो, यताबाट हो। ल
कान नसुन्नु पनि साह्रै साह्रो।
ल साह्रो साह्रो, ल
ए ठुले ल यता आइज नानी। लु हामी अब बुवाको त्यो आँखाको फलोअपमा जाँदैछौँ, राम्रो हेरदेख गर्नु नि, घर कतै नहिँड्नु नि, फेरि दोकानमा मान्छेहरू आउँछ, यसो हेर्दै गर्नु, बेचबिखन गर्दै गर्नु।
ल ल हामी हिँड्यौँ है त।
हामी लाग्यौँ ल।
ल डाक्टरले छिटो आउनु पनि थियो,
अब जानु त टाइममै जाँदैछ नि।
ढिलो भइसक्यो आज, के गर्ने हो अब, अर्को पनि अपरेसन गर्नुपर्छ भनेर भन्दै थियो।
के पो गर्छ यो मान्छे त?
समा त फुल।
अहिले आमा बुवाले देखेर नि तिमीलाई बताउँछ नि।
ए तेरिका हो, आमा बाउ हस्पिटल जानुभएको मलाई थाहा छैन क्या हो, त्यही मौका छोपेर म आएको। ठुली समात न फुल। आमामामा, यस्तो राम्री मान्छेले फुल समात्दा त झन् झल्लालै बल्छ हो।
किन आएको?
अब नआइकन चित्तै बुझ्दैन, फेरि बाबुआमा नभएको बेला मौका यही हो भनेर घरिघरि ईश्वरले पनि हेर्छ यो दुखी आत्मालाई।
तिमी कहिले नसुध्रिने रहेछौ होइन?
हिजो रातभरि सुध्रिन्छु कि भनेर सोच्दा सोच्दा गरेँ सकिनँ हौ ठुली। अब हेर, यो बिग्रिने पनि सुध्रिने पनि तिम्रै हातमा छ है ठुली।
अनि फुल चाहिँ कहाँदेखि चोरेर ल्यायौ नि?
होइन मलाई चोर जस्तो देखिन्छ ठुली? यो चौबिसेको लागि यस्तो फुल त नि यो गाउँको गल्ली गल्ली फुलबारी फुलबारीमा रङ्गी बिरङ्गी फुलिरहेको छ। तर सुन न, यो फुलहरूमध्येको सबैभन्दा सुन्दर फुल भनेको ठुली तिमी हौ नि त। अनि ठुली, के बाउको आँखा समस्या भएर हस्पिटल जानुभएको अरे?
हो नि, अनि त्यही भएर आँखा जचाउनु जानुभएको छ आमा बुवा हस्पिटल।
ए सुन न, बिचरा बाउ है, बरु आँखा आमाको चाहिँ सधैँको लागि बिग्रेको भए पनि हुन्थ्यो।
कस्तो अलक्षित रहेछ हौ, के के बोलिन्छ।
त्यो कुटै सम्झिँदा त नि म यहाँ मलाई त प्रेसर हाई भइहाल्छ। कस्तो सहर बसेको छु मलाई पो थाहा छ त।
अँ
छोडिदियो त्यो कुरा। अनि ठुली, अब कहिले आउनुहुन्छ बुवा आमा?
आउनुहुन्छ होला नि भरे बेलुकासम्म।
ए आजै पाइहाल्नुहुन्छ?
अनि अनि किन
होइन सोधेको नि, तर ठिकै छ, अब यो दिनभरि फुर्सदै छ, कहिलेकाहीँ त ईश्वरले पनि यो दुखी आत्माको लागि समय मिलाइदिन्छ हौ। ल अब के गर्ने त, अब यसो कतै घुम्नु जाउँ कि बसिराख्ने?
भयो, तिमी चाहिँ जाऊ घर गइहाल।
कस्तो कुरा गरेको हौ फेरि, म हिँडिहाल्नु, यहाँ बल्ल बल्ल मौका मिल्दैछ हो।
अँ अनि फेरि बल्ल बल्ल आमाको धुलाई खानिन्छ, फेरि फेरि कस्तो मजा आउँछ होइन?
अब जाँदा बाउको समस्या लिएर गयो आँखाको, आउँदा फेरि आँखाको आमाको समस्या हुने हो कि।
पक्का हो नि दाजु?
हो त, पक्का हो नि।
कसरी चाहिँ बाइकले हानेर हिँडेछ? त्यो मान्छेलाई त पक्रिनु पर्थ्यो।
खोइ त्यो त थाहा पाइनँ।
खैनी खाँदैछ। दाजु, भाउजू हुनु नै के हो? दाजु, ए भाउजू आउनु भयो। नमस्कार है भाउजू।
ए नमस्ते, भाइहरू पो आउनुभएछ?
होइन, म त के पो सुन्दैछु, माइलाले पो अलिकति दाजु बिरामी हुनुहुन्छ भनेर भेट्न आएको भाउजू।
अँ हो त, बिरामी हुनुहुन्छ नि भाइ, भित्र आराम गरिराख्नु भएको छ।
ए ए ए निकै साह्रै हुनुहुन्छ है के हो?
त्यस्तो साह्रो त हुनुहुन्न, ठिकै ठिकै हुनुहुन्छ, आउनु न भित्रै।
भित्रै आउनु?
अँ आउनु न, भेट्नु आउनु।
दाजु लु सेवा रो दाजु।
होइन यो त महिला होइन, महिला नानी अस्ति देउसी खेल्नु आउँदा आशीर्वाद पनि नदिई जाने,
हो, सेवा र फुपू।
सेवा र भाग्यमानी हुनु। अनि अस्ति के अरे त झोर जङ्गल दारी जुङ्गा नकाटेर आमामामा बुढो न बुढो देखिएको थियो, अहिले त फेरि केटाकेटी देखिन्छ त,
काटेको नि फुपू।
राम्रो देखिँदो रहेछ। काट्नु है चिल्लो चाल्लो बस्नु, चिल्लो चाल्लोमा पो राम्रो देखिँदो रहेछ त, नभए त झोर जङ्गल बनझाक्री जस्तै देखिएको थियो। उहाँ नानीलाई त चिनिनँ है मैले फेरि।
फुपू उहाँ चाहिँ हाम्रो गाउँको वाडा सदस्य हो फुपू।
अबे यति सानैमा कि
अनि दाजु उहाँ चाहिँ
मेरो उहाँ चाहिँ फुपू हो। अब हाम्रो सन्तानमा उहाँ मात्रै हुनुहुन्छ हौ। अब हाम्रो सबैभन्दा पुर्खौली उहाँ हो अब।
मेरो भलाइ नि ऊ लडेर यस्तो
ए फुपू पर्नु हुने रहेछ, लु सेवा है फुपू।
सेवारो
अनि दाजु होइन निकै साह्रै पो हुनुभएछ त।
ऊ बिजोग छ नानी, टाउकोभरि के के लगाएर ताम्राङ र टुङ्रुङ ऊ बिरामी अस्ति के लडेर।
चिया पो फुपू चिया तपाईँ पनि खानु खानु न खानु।
म खानु र ल चिया ल्याउँ है।
ए लु हुन्छ।
हुन्छ ल्याउँ है।
अनि दाजु चोट त साह्रै नै पो लागेछ त दाजु, कसरी यस्तो भयो दाजु?
होइन, अस्ति म काम गर्दै थिएँ, भाउजूले पो नानी बिरामी भयो भन्यो कि, अनि ठेकदारलाई पैसा मागेर औषधि किनेर हतार हतार आउँदै थिएँ, पछाडिबाट स्पिड बाइक आयो कि ड्याङ्गै हानिदियो। म त ड्याङ्गै लडेँ, बेहोसै भएछु। अनि एक्कासी होस आउँदाखेरि त म त हस्पिटलमा पो थिएँ हौ भाइ, साह्रै गाह्रो भयो।
होइन हौ दाजु, होस आइसकेपछि हामीले यसो खबर गर्नुभए हुन्थ्यो नि, तलमाथि ठुलो घटना भइदिएको भए त साह्रो पर्थ्यो नि दाजु। त्यो मान्छेलाई त पक्रिनु पर्छ हौ दाजु।
अन्त मेरो एक्लो भए यहाँनिर बिजोग खर्च सर्च पनि छैन, त्यो चोर पक्रिने क्यामेरा हुन्छ भन्छ नि, हौ त्यसलाई हेर्नु लगाएर ऊ सदस्य नानी हुनुहुँदो रहेछ, उहाँसँग यसो छलफल गराएर औषधि उपचार त गराउनु पर्छ।
कुरो ठिक भन्नुभयो। त्यता दाजु सीसीटीभी थिएन र दाजु?
होइन, म त भाइ यता अलिक सर्टकट आउँदै थिएँ कि, त्यो भएर पो त्यहाँ त त्यस्तोहरू केही पो छैन हौ भाइ।
ए कि दाजु यसो पुलिसहरूलाई बोलाएर खबर गरौँ त दाजु?
होइन, छोडिदिउँ अब, मेरै दिन बिग्रेको रहेछ भाइ, त्यही सम्झौँ अब।
यसमा त अलिक विचार पुर्याउनु पर्छ नि। उसले तपाईँलाई त हान्यो होइन, अरूलाई पनि हान्यो भने फेरि चर्को पर्छ क्या दाजु। कि त बोलाउँ त दाजु पुलिस?
होइन, त्यसो नगरौँ, छोडिदिउँ। यो एउटा त्यसै लफडा आइरहेछ, त्यही माथि झन् अर्को लफडा गर्नु छोडिदिउँ भाइ, म ठिक भइहाल्छु होला अब बिस्तारै।
अब तपाईँ त्यसो भन्नुहुन्छ भने त ठिकै छ। अब यो उपचार खर्च पो अब जसरी भए पनि तिराउनु पर्थ्यो दाजु।
त्यही त नि भाइ, मैले पनि अस्ति नै भनेको त्यो सिसी क्यामेराहरूमा हेर्दाखेरि त्यो मान्छे पत्ता लाग्छ कि भनेर, मान्नु नै हुन्न।
यस्तो कुरा नगर न हौ। अब त्यो मान्छे कहाँ पुगिसक्यो भने कसरी समात्नु हौ?
जहिले त्यस्तै भन्नुहुन्छ। हेर्नु न भाइ, मैले भनेको अस्ति नै मान्नु भएको भए त्यो मान्छे अस्ति नै पत्ता लागिसक्थ्यो होला। भनेकै मान्नुहुन्न।
त्यो राम्रो मान्छे भएको भए भइहाल्थ्यो नि उसले, अनि के हो कसो हो भनेर खोजमेल गरिहाल्थ्यो नि, त्यति बेला उठाइहाल्थ्यो नि मलाई। भागेर कहाँ पुगिसक्यो, अहिले खोजेर कहाँ हुन्छ।
ल है दाजु, अब यस्तै भइहाल्यो। अब केही परिहाल्यो भने सम्झिनुहोस् है दाजु मलाई। अब यसो साह्रो गाह्रो पर्दाखेरि सम्झिनु पर्छ नि दाजु। अब यो गाउँमा अहिले म छु।
ठिकै छ भाइ, त्यस्तो पऱ्यो भने सम्झिन्छु नि म, भइहाल्छ नि।
लो दाजु, अब हामी लाग्नु पर्यो। तपाईँ बस्ने कि जाने माइला दाइ?
म पनि जाने हो।
जाने? ए लो फुपू, हामी लाग्यौँ त।
ल फुपू सेवा र
लो लो
ल फेरि फेरि आउनु है बाबु।
हुन्छ।
लो है दाजु, ख्याल राख्नु है दाजु, भाउजू ख्याल राख्नु है दाजुको।
हुन्छ।
ए जानुभएको भाइ?
हजुर।